दर्शकवृन्द, म मन्दिरभित्र प्रवेश गर्दैछु। अब यो मन्दिरभित्र रहेको दृश्य
जय भोलेनाथ। और भैया आप कैसे हो?
तब एकदम बढिया। सम्पूर्णमा नमस्कार। यति बेला म कपिलबस्तु जिल्लामा रहेको तौलेश्वर मन्दिरमा आएको छु। यो मन्दिरको इतिहास एकदमै पुरानो रहेको छ। हाम्रा पुर्खाहरूले पनि यो मन्दिरको बारेमा धेरै बयान गर्नुहुन्छ। एकदमै धेरै शक्ति भएको मन्दिर भनेर चिनाउनुहुन्छ यसलाई। र आज म प्रत्यक्ष यहाँनिर आइसकेको छु। जति बेला हामी जान्ने भयौँ त्यति बेलादेखि यो मन्दिरको बारेमा बयान सुनिराखेका छौँ। एकदमै धेरै शक्ति छ र यसमा भनेर चाहिँ सुनिन्छ। अब म प्रवेश गर्दैछु भित्रपट्टि। दर्शकवृन्द, म मन्दिरभित्र प्रवेश गर्दैछु। अब यो मन्दिरभित्र रहेको दृश्य म कैद गर्दैछु। एकदमै पुरानो शिवलिङ्ग देख्न सक्नुहुन्छ है, एकदमै पुरानो शिवलिङ्ग। त्यसपछि सुनकै सर्प छ, हेर्नुहोस् है। यहाँ आउँदाखेरि मन कस्तो शान्त भयो कि मन। यसको इतिहास एकदमै पुरानो रहेको छ दर्शकवृन्द। वरिपरि यस्तो छ, हेर्नुहोस् है, यस्तो छ यहाँनिर। कपिलबस्तु जिल्लामा रहेको तौलेश्वर मन्दिरमा एकदमै पुरानो, एकदमै ठुलो शिवलिङ्ग है। शिवलिङ्गको माथि चाहिँ नाग बाबाको चाहिँ अवशेष रहेको छ, हेर्नुहोस्। यो सुनको रहेको छ यहाँनिर। मेरो पछाडि धेरै भक्तजनहरू आइसक्नु भएको छ, त्यसैले म चाहिँ यसो साइड लाग्दैछु है। मन्दिरभित्र यस्तो दृश्य रहेको छ। हाम्रो पुजारी सर पनि भर्खर प्रवेश गर्नुभयो। अब यति बेला चाहिँ शिवलिङ्गलाई चाहिँ जल चढाउने कार्यक्रम भइरहेको छ। यति बेला कपिलबस्तु जिल्लामा रहेको तौलेश्वर धाममा म यति बेला प्रवेश गरिसकेको छु। तौलेश्वर धाम। यति बेला म यो मन्दिरको बाहिरी कम्पाउन्डमा छु। देख्न सक्नुहुन्छ यो मन्दिर एकदमै ठुलो ठुलो घन्टा, त्यसपछि माथिपट्टि ठुला ठुला गजुर रहेको छ। यो गजुर सबै सुनको रहेको छ दर्शकवृन्द। पुरानो इतिहासमा यसको इतिहास एकदमै पुरानो रहेको छ, जुन हाम्रो पुर्खाहरूले पनि एकदमै यसको बारेमा बयान गर्नुहुन्छ, यो एकदमै पुरानो हो भनेर। हामी त जन्मेकै थिएनौँ, तर पनि हाम्रो पुर्खाहरूले एकदमै ठुलो आस्था राख्ने यो मन्दिर धेरै पुरानो, पहिलादेखि नै यहाँ आएर पूजा गर्ने, त्यसपछि एकदमै शक्ति छ भनेर चाहिँ विश्वास राख्ने यो मन्दिरमा आज मैले पनि यहाँको दृश्य कैद गर्दैछु। आउनु त धेरै पटक आएँ, तर यसरी भिडियो कैद गर्न सफल भएको थिएन। तर आज म फाइनली यहाँको दृश्य म कैद गर्दैछु। माथिपट्टि सबै सुनको गजुर रहेको यो मन्दिर एकदमै पुरानो इतिहास बोकेको र एकदमै धेरै शक्ति भएको भनेर चाहिँ सबैले विश्वास गर्ने यो मन्दिरमा आज म पनि यसरी आएको छु। यतापट्टि ढोकाहरू छ पहेँलो, यो ढोका त के को मलाई थाहा भएन। यो घन्टा पनि एकदमै ठुला ठुला छ। त्यसपछि वरिपरि म घुम्दै यसको दृश्य लिँदैछु। एकदमै शान्त मन हुन्छ यहाँनिर आइसकेपछि, एकदमै शक्ति भएकै जस्तो महसुस हुन्छ मलाई पनि। देख्न सक्नुहुन्छ एकदमै माथि माथि छ यसको घन्टा। यसको डिजाइन पनि अलिक फरक छ अरू मन्दिरभन्दा। कपिलबस्तु जिल्लामा रहेको तौलेश्वर मन्दिर यो एकपटक सबै आउनै पर्ने ठाउँ हो। यो हाम्रो पर्यटकीय स्थल पनि रहेको छ यो मन्दिर। अब यति बेला म अलि अगाडि जाँदैछु। त्यसपछि सबै दृश्य क्रमैसँग कैद गर्दैछु म वरिपरि घुम्दै माथिको सिनहरू लिन खोजिरहेको छु मैले। यहाँ अगाडि हाम्रो पुजारी एकदम बढिया।
भैया आप कैसे हो? कहाँ से आए हो भैया?
यही कपिलबस्तु बाणगङ्गा से।
ए अच्छा बराबर।
तपाईँ यहाँको पुजारी हो?
हाँ हाँ,
यो मन्दिरको बारेमा विशेषता बारेमा बताइदिनुहोस् न।
वहाँ सामने लिखा है, पढ़ लीजिए ना। ये तो
नहीं, आपने मुख से बोले ये कौन, इसके अंदर कौन मूर्ति है?
शिवलिंग है महादेव का।
शिवलिंग है शंकर जी का।
शिवलिंग।
अभी नहीं खुलेगा?
नहीं, खुलने वाला है बस 10-15 मिनट बाद है।
1 बजे मंदिर खुलेगा।
10-15 मिनट बाद खुलेगा।
हाँ, 15 मिनट बाद खुल जाएगा।
15 मिनट वेट करना पड़ेगा।
हाँ।
अंदर कैमरा लाना मिलेगा कि नहीं?
ले जाए, एक दो के वीडियो बना लो जी, 2-3 वीडियो।
हाँ?
अभी बंद कर लो जा।
देख्न सक्नुहुन्छ भक्तजनहरू आउने क्रम जारी छ। अहिले म भित्र भएको हुनाले एकदम बिस्तारै बोलिरहेको छु। जल चढाउने कार्यक्रम एकदम जारी छ। यतापट्टि पुजारी सर हुनुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ यो गोरुको चित्र। यतापट्टि विभिन्न किसिमको घन्टाहरू पनि छ। यसरी घन्टा होस् परेवाहरू उडिराख्नु भएको छ। यतापट्टिको दृश्य यस्तो रहेको छ। माथिपट्टि देख्न सक्नुहुन्छ त्रिशूल, एकदमै ठुलो त्रिशूल पनि छ यहाँनिर। अनि माथि त सुनको गजुर मैले भन्नै परेन, एकदमै ठुलो ठुलो सुनको गजुरहरू रहेको छ। सबै त्यो गजुर जति सबै सुनको रहेको छ दर्शकबिन। एकदमै शक्ति भएको यो मन्दिर आज म यसरी भिजिट गर्दैछु। यहाँनिर एकदमै ठुलो घन्टा रहेको छ दर्शकबिन। माथि त्रिशूल, माथिको चाहिँ त्रिशूल चाहिँ सुनको भनेर भनिएको छ, ओरिजिनल सुनको। यसको इतिहास एकदमै लामो छ, यसको इतिहास मैले भन्न सक्दिनँ। हाम्रो बाबुबाजाको पालादेखि नै यो मन्दिर यहाँ स्थापना भएको चाहिँ मैले जानकारी पाएको छु।